तपाईँ यस्तै ल्याउने हो? हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ एलेक्स भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, I hope म नि सन्चै छु। सबैजना के गरिराख्नु भएको छ बर्खामा होइन, के छ के कसरी दिनहरू बितिरहेको छ, सो कमेन्ट गर्न नभुल्नु होला। मेरो चाहिँ घाँस काटेर बित्दैछ आजको दिन चाहिँ होइन, म घाँस काट्न जाँदैछु साथीहरू। मेरो चाहिँ भोलो घाँस काटेको हेर्न नभुल्नु होला। म चाहिँ हौसिया बोकेर जाँदैछु। ओ my God, हाम्रो मम्मीको कुरो सुन्नुभयो भने चाँडै आऊ भन्नुभएको छ। अब भैँसी बाख्रालाई घाँस काट्न छ नि त, त्यही भएर भाउजू र म जाँदैछौँ। हौसिया नदेखाउनु, हामी चाहिँ घाँस काट्न जाँदैछौँ। तपाईँ यस्तै ल्याउने हो? आज म घाँस काट्न जाँदा कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी लागिरहेछ।
सो आज चाहिँ हामी नन्द भाउजू घाँस काट्न जाँदैछौँ होइन। म चाहिँ अब घाँस काटेर आउँछु, हेरिदिनु होला सबैजना लास्टसम्म भ्लग। सो हामी चाहिँ घरबाट हिँडेको ल। हामी चाहिँ अहिले मकैको बारीमा अब घरदेखि माथिरै हिँड्दैछौँ साथीहरू, घाँस काट्न बारीमा जाँदैछौँ। सो लास्टसम्म भ्लग हेर्न नभुल्नु होला। आज म चाहिँ घाँस कटिङ गर्छु क्या, म जमानामा लोइना बोकेर भैँसी पाल्ने म हो, होइन त भाउजू? अनि
लोइना बोकेन होइन, सकेन थकेन सबै।
मलाई यस्तो हुन्छ क्या, काम गरेन भने कस्तो कस्तो लाग्छ क्या। त्यही भएर आज चाहिँ म घाँस काट्न जाँदैछु। सो कहाँ हो र मम्मीले काट्नु? तर घाँस त बाक्लो छ है उसलाई त, टोकाको लागि थियो। हाम्रो चाहिँ कान्छी भाउजू भोलि माइत जाने, आज घाँस काट्ने नन्दा भाउजूले लास्ट भ्लग।
त्यही भएर लामो भएर बसिरहेको छु।
त्यही भएर नुहाइधुवाइ कार्यक्रम भयो कि भएन थाहा छैन। कता जाने?
एकछिनतिर काटेको
अँ हुन्छ, फिर्ता फेरि म फिर्ता आएँ नुनतिर काट्ने रे। चाहिँ यही मकैको बारीमा त्यो घाँस कोदो रोप्नलाई सोर्छ नि, सफा गर्छ नि, त्यही गर्दैछौँ। अब त्यो उमा त नकाट्ने अरे, यस्तो छ हेर्नु त, अनि बुट्टाहरू कति मजाको छ, हरियो छ क्या। अब यो मकैमा बिचबिचमा हामी काट्दैछौँ। भाउजूले स्टार्ट गरिसक्नुभयो त भाउजू,
अब छिटो छिटो काटेर घर जानु पर्यो।
अनि let's go. भाउजू सुरु गरिसक्नुभयो भाउजूले। अब मैले भ्लग गराउँदा गराउँदा कहिले हो मेरो मुठी चाहिँ यत्रो हुन्छ। वन पाखा छ हरिणी, बाक्लो पातलो भएछ है होइन। अहिले मसिनो काट्न गाह्रो हुन्छ क्या साथीहरू। अब के हेर्नु गाउँले जिन्दगी है, नगरी नखानु मिल्ने के झाडी हो। ए पुरै सिगान तानेको आयो,
सिगान तानेको आयो।
हाम्रो चाहिँ भाउजूले पाटोमा काट्दै हुनुहुन्छ, म चाहिँ भित्तामा जता जता बाक्लो छ त्यता म गइछु। भाउजूले चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ। भाउजूको भारी पुग्न लागिसकेछ, अब मिलेर मेरो काट्ने होला करकुन्नी झ्याउलाइरहेको छ हो क्या। हामी चाहिँ अब बारीमा यसो मजाले घाँस काट्दैछौँ होइन। के लागिरहेछ, कस्तो लागिरहेछ? हेलो भाउजू, लागिरहेछ
कस्तो लागिरहेछ? हेलो भाउजू।
एकदम रमाइलो, अलिअलि यहाँ हिउँ पनि भइरहेछ।
ए टक्क हुन्छ भाउजूले त्यति काटिसक्नुभयो, भएको पनि भन्नुहुन्छ। फाइनली हाम्रो चाहिँ भारी पुगिसक्यो, 10 मिनट पनि लागेन हौ काट्न त, के भयो हौ। जति मेरो भारी यो चाहिँ होइन, यो मेले पुऱ्याएको, यो भाउजूले पुऱ्याएको। अब फाइनली हाम्रो भारी पुगिसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ घर।
फाइनली नारीकोटमा चाहिँ घाम लागिसकेछ साथीहरू। आज कति दिनपछि घाम लाग्यो। गाह्रो थियो पानी आउँदा त, गाह्रो थियो त हौ। हाम्रो चाहिँ भाउजूले उसलाई के भन्छ अरे, बाख्रालाई घाँस काटिदिँदै हुनुहुन्छ। डाँडा पाखा चढी तिम्रै गीत गाउँछु। नङपनटी फुलवा हौ, पाछे हो कस्तो। मम्मीले काटेको ल्याएर हुन्छ। म चाहिँ भारी पुऱ्याएर बसेछु, भाउजूले चाहिँ बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। म चाहिँ एक डोका घाँस काटेर बसिरहेको छु होइन। अब आजको ब्लग नै यही रह्यो। घाँस काटेको कस्तो डाँडा पाखा नै कस्तो घुमेको रमाइलो लाग्छ नि त होइन। यसो गरेर बजाउँछ है होइन, यस्तो त कसरी अरे। हामी चाहिँ होइन वन पाखा हिँड्ने बेला चाहिँ हामीले यो बजाउँछौँ क्या। यो कसरी थाहा छ? यस्तो हुँदै भएन हौ। यो चाहिँ मेरो ठुलो दिदीले मजाले बजाउनुहुन्थ्यो, मिस you ठुलो दिदी होइन। यो टिप्दा चाहिँ हजुरको याद आयो क्या। यो चाहिँ मैले जानेन क्या, के गीत गाएँ मैले थाहा छ? गीतको उनी थाहा छैन, त्यसै बजाएँ। कसरी बजाउँछन् कि यस्तो गरेर घाँस काट्न, दाउरा काट्दा, जङ्गल जाँदा क्या। मेरो चाहिँ यहाँ हल्का घाउ भएर यस्तो भएको, केही भएन होइन। चा भएन। ए मेरो चुरा, मेरो बहिनीले किनिदिएर ल्याइदिएको चुरा यो चाहिँ योमा चाहिँ लगाएको छैन, किनकि योमा चाहिँ घडी लगाउन पर्छ, त्यही भएर एउटा मात्र चुरा लगाएको छु। त्यही भएर होइन। हामी चाहिँ सानोमा यो पनि खेल्ने यस्तो बच्चाको। अब चाहिँ जाऊँ भारी बोकौँ होइन, जाने।
अँ अँ।
अब म त एउटै हातले बोक्छु त हौ घाँस त।
ए मेरो भए।
Oh my God. यहाँ आउनु, मलाई हालिदिनु आउनु, हालिदिनु आउनु अनि।
ल।
ए हौसला लिनु खै।
ल।
हेलो हेलो साथीहरू, म चाहिँ घाँस बोक्नु जाने होइन। यो म हाल्छु होइन,
सक्नुहुन्छ?
सक्छु होला जस्तो अलिक गोरुङ्गो छ है। मेरो बहुमान त बहुत हो नि। साथीहरू फाइनल मैले घाँस पुरा गरेँ। यो सबै घाँस मैले काटेँ पनि ल्याउनु।
भयो, ओके गरिदिउँ।
हाम्रो भाउजू पनि फाइनली, भाउजूभन्दा धेरै घाँस त मेरो छ। के गर्नु साथीहरू, गाउँले जिन्दगी काम नगरी खानु छैन होइन, त्यही भएर चाहिँ हामी काम गरेर खान्छौँ।
भट्टमा बाख्रा लगाइदियो, भट्टमा कि बाख्रा लगाइदियो।
के अरे भट्ट कसले खाएछ र?
खाएको छैन त्यस्तो।
ए अब यहाँ त रोसी छ है,
बाख्रा।
तर पानी आएको भए गरुङ्गो हुन्थ्यो क्या अरे होइन, खासै गरुङ्गो छैन। तर मन्टु त बाङ्गो छ। फाइनली साथीहरू हामीले चाहिँ भारी सारी बोकेर आइसक्यौँ। 20-25 मिनट लाग्यो होला जति लागेको भए। काममा त एकै नम्बर हो क्या अरे। गरेनौँ भने गरेनौँ, गऱ्यौँ भने फेरि फास्ट टु फास्ट हो क्या, छिटो छोरित्रो होइन। बाटो हेर्दैछु है साथीहरू मैले चाहिँ। यही बाटो मात्र छ कि मकै राम्रो होइन, नत्र त छैन। जति मल गरे पनि हुन्न हौ। मम्मी होसिया, मेरो होसिया। ए यो तपाईँले उलाएको तरुल, हाम्रो तरुल हेर्नु साथीहरू। यो कहिले खान्छ अरे?
यो त
माइसर्तीमा नि?
माया सरातीमा नि मङ्सिरमा बेहुलीमा।
ए अँ देउलीमा अहिले त हाम्रो देउली होइन होइन, घरको हाम्रो घरको हो कि। फाइनल हामी घर आइपुग्यौँ।
जाके भइसक्यो पहिलो। अब अनि हान्छ ल
ल।
भइसक्यो। उता त उताबाट जानु त। ल ल ल ल ल मम्मी भन्छ हेलो कति काम गर्छु मैले, तर गोबर त फाल्दैन।
गोबर पनि फाल्नु छ गाइज। होइन एक थाप्रो फाल्न त मौरो फाल्ला।
आज थाहा होला नि
गर छु यहीमा छ।
अब फेरि अर्को बनाउनु कता अब
इलिङ इलिङ।
सरसफाइ गर्दैछु हो मैले। साथीहरू के हेर्नु, गाउँघरमा यस्तै हो होइन, काम गर्नु पर्छ। म काम गर्दैछु तर आज त बर्बाद भयो। यति हो न।
यति नै हिला भयो। फुस्को को त
खै ऊ गर्नु कि छोडिदिनु छोड्छ।
भयो पारालाई।
लु बर्बाद भयो त।